नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समाजका विभिन्न घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै कार्यक्रममा यहाँहरूका प्रतिक्रियालाई स्थान दिँदै आएका छौँ। विशेषतः यतिखेर नेपालको राजनीतिमा लगभग लगभग अब सबै दलको चाहिँ महाधिवेशन एक किसिमको यो चाडपर्व जस्ता देखिएका उहाँहरूको सिलसिलेवार रूपमा चाहिँ लगभग लगभग अब आजबाट नेकपा माओवादीको 3-4 दिन रहनेछ 15 गतेसम्म र माओवादीको अध्यक्षमा पुनः पुष्पकमल दाहाल प्रचण्ड रिपिट हुने लगभग लगभग त्यो म्यान्डेट देखिएको छ। हलले सम्भवतः लाग्छ उहाँलाई नै बनाउनेछ, अर्को विकल्प छैन। यो परिस्थितिमा हेर्दा देशको फेरि एउटा एजेन्डा र देशलाई कतातिर लग्ने यिनै तीनवटा दलका नेता र विशेष गरी प्रचण्ड, शेरबहादुर देउवा र चाहिँ केपी शर्मा ओलीकै हातमै रहने देखिएको छ। यस्तो परिस्थितिमा अब देशका जनताले यो व्यवस्था परिवर्तनका खातिर यो देशको यो सिचुएसन पुर्याउनमा ठुलो योगदान रह्यो। तर देशका जनताको अवस्था अहिले हेर्ने हो भने तराईमा चिसोले कठ्याङ्ग्रिएर चाहिँ आफ्नो ज्यान गुमाउनु पर्नेछ, कैयौँ ठाउँहरूमा चाहिँ खाद्यान्नको अभाव छ। यी यावत समस्याहरू जनताका समस्याको सवालमा राजनीतिक दलहरूको कैयौँ कहिल्यै पनि मुख बोलेको देखिन्न। भलै उहाँहरूले जनयुद्ध गर्दाखेरि तिनै गाउँ बस्ती छिर्नुभयो, तिनै गाउँ बस्तीमा गएर चाहिँ जनताले पाले पोषित गरे या जनताले चाहिँ उहाँहरूलाई चन्दा दिनुभयो, उहाँहरूलाई खाना दिनुभयो, उहाँहरूको आन्दोलनलाई सघाउनु भयो, आफ्नो ज्यान पनि फालिदिनु भयो, जनताको शहादतबाट प्राप्त भएको आजको उपलब्धिमा जनताको योगदान रह्यो नेकपा माओवादी केन्द्रलाई। र विशेष गरी अहिलेका सबै राजनीतिक दलहरूको एउटा कालखण्डमा उहाँहरूका निम्ति जनताले आफ्नो ज्यानको आहुति दिएका छन् र यो परिस्थिति आउँदा सम्भव पनि अहिले यो देशमा चाहिँ जनताको अवस्था परिवर्तन नहुनुको जड के हो, कारण के हो, सत्ता स्वार्थ हो या नेताहरू असफल भए या एउटा भिजन नभएको देखियो। यावत विषयहरू छँदैछन्। आज राजनीतिक विषयलाई अलिकति थाती राखौँ। विशेष गरी आज ज्येष्ठ नागरिक दिवस रहेको छ। यो ज्येष्ठ नागरिक दिवस भन्ने बित्तिकै वास्तवमा वृद्ध वृद्ध आमा बुवाहरू, घरमा भएका बाजे बजैहरू र अलिकति सिनियर जसलाई हामी सम्मान आदर र एक किसिमको चाहिँ भनौँ न हाम्रो एउटा संस्कार छ कि हामी ठुलालाई चाहिँ आदर गर्दै ढोग्ने गर्छौँ, आशीर्वाद दिने गर्छौँ। वास्तवमा अहिले पछिल्लो समय हाम्रो समाजमा हामी देख्छौँ सडकमा कैयौँ वृद्ध वृद्धाहरू आफ्ना आमा बुवाहरू चाहिँ भौतारिरहेका देख्छौँ, घर परिवारबाट अपहेलित भएका, अपमानित भएका, घृणित भएका र अपहेलित भएर तिरस्कृत भएका हामी देख्छौँ। हेर्नुहोस्, बडो दर्दनाक पीडाहरू छन् समाजमा। विशेष गरी घरमा आमा बुवालाई संस्कार नदिने, संस्कारबाटै चाहिँ नपाल्ने र उहाँहरूलाई वृद्धाश्रम पुर्याउने सम्मका कैयौँ घटनाहरू देखिरहँदा सरकारले नारामा सीमित गर्यो, वृद्ध भत्ता बढाउँछु भनियो, वृद्ध भत्ता घट्यो बढ्यो, त्यो आफ्नो ठाउँमा छ, सरकारले गर्ने फेसिलिटेट हो। तर कैयौँ हामीले विश्वमा हेरेका छौँ, कैयौँ समृद्ध राष्ट्रहरूमा हेरेका छौँ, त्यो देशमा चाहिँ नागरिकलाई राज्यले आफ्नो कर्तव्य बोध भनेर आफ्नो नागरिकको जिम्मेवारी लिन्छ। हेर्नुहोस्, तर नेपालमा के छ, हाम्रो समाजमा हाम्रो घर परिवारभित्रै सबैको घर परिवारमा हाम्रो जोइन्ट फ्यामिली थियो, अहिले त एकल फ्यामिलीहरू, सिङ्गल फ्यामिलीहरू धेरै देख्छौँ हामी, जसले गर्दा बुढा आमा बुवाहरू चाहिँ घरबाट तिरस्कृत हुनुपर्ने, बुढेसकालमा रोग व्याधसँगै एक्लोपनको अपहेलित भएर चाहिँ वृद्धाश्रम पुग्नुपर्ने बडो दुःखदायी पीडा छ। यसै विषयमा खास गरी यो ज्येष्ठ नागरिक हाम्रो घर परिवारमा देखिएका यी घटनाहरूप्रति किन चाहिँ हामी संवेदनशील हुँदैनौँ, हामी कस्तो संस्कारी बन्यौँ? वास्तवमा आज देशको युवाहरू सबै विदेशमा छन् तर घरमा बुढा आमा बुवाहरू छन्, देशमा यस्तो परिस्थिति छ, कैयौँले भन्लान् अब बच्चा बच्ची र बुढाखाडाको देश मात्रै नेपाल हो, कुनै दिन यो भन्ने दिन पनि नआओस्। तर पछिल्लो समय हाम्रो समाज, घर परिवार, हाम्रो घरभित्र पनि यी घटनाहरू देखिन्छन्। वास्तवमै वृद्ध आमा बुवाहरूलाई चाहिँ बडो अपहेलित गरेको देखिन्छ। त्यस्तो किन हुन्छ, किन गरिन्छ, किन हामी चाहिँ आफ्नो आमा बुवा या भनौँ घर परिवार हामी वृद्ध वृद्ध आमा बुवाहरूको सम्मान माया प्रेम गरेको हामी देख्दैनौँ? यस्तो समाज साँच्चै हाम्रो समाज, हाम्रो हिन्दू कल्चर, हाम्रो यो संस्कारले दिन्छ? यिनै विषयमा आज एउटा रिपोर्ट छ, बडो पीडादायक रिपोर्ट छ। वृद्धाश्रमसम्म पुगेका आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरूको पीडालाई हामीले सम्बोधन गर्ने, विशेष गरी आज वृद्ध आमा बुवाप्रति समर्पित गर्दैछौँ यो कार्यक्रम र सबैको चेतना खुलोस्, सबैको यो बुद्धिको बिर्को चाहिँ खुल्नुपर्छ। ज्येष्ठ नागरिक दिवस छ आज, वृद्ध आमा बुवाप्रति समर्पित आजको कार्यक्रममा एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। यस्तो किन गर्छन् त? के हामी अशिक्षित बनेको हो कि हामी पैसाको पछि लाग्दा हामी माया ममता सब बिर्सिएको हौँ कि के हो, के लाग्छ तपाईँहरूलाई? यस विषयमा तपाईँहरूको धारणा लिन्छौँ, तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
विगतमा नेपाली समाजमा वृद्ध वृद्धाहरूको सम्मान हुन्थ्यो। उनीहरूलाई घर परिवार समाजमा सबैले अत्यन्तै मान सम्मान गर्थे। वृद्ध वृद्धाले जीवनभरि सँगालेका ज्ञान, सिप, अनुभव पछिल्लो पुस्ताको लागि मार्गदर्शन बन्दथे। एउटै घरमा परिवारका धेरै सदस्यहरू सङ्घोलमा बस्दथे। तर अहिले नेपाली समाजमा बुढेसकालमा अरूको सहयोग चाहिने बेलामा पुगेका बुढाबुढीको ठूलो संख्या क्रमशः बेसहारा, अपहेलित, तिरस्कारको शिकार हुन पुगेका छन्।
घर परिवारबाट उचित माया ममता नपाएका वृद्ध वृद्धाको संरक्षणको लागि राज्यले विभिन्न नीति नियम बनाएको भए तापनि तिनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका साथै उनीहरूले आफ्नै घरमा बस्न पाउनुपर्ने भए पनि पछिल्लो समयमा वृद्धाश्रममा बस्नुपर्ने बाध्यता बढ्दै गएको छ। पछिल्लो समय जन्म दिने आमा बुबालाई समेत हेला गर्ने, कुटपिट गर्ने र घरैबाट निकालिदिने सम्मका घटनाहरू बढ्दै गएका छन्। अहिले आफ्नो सहारा दिने कोही नभएपछि कतिपय ज्येष्ठ नागरिक वृद्धाश्रममा बस्न बाध्य भएका छन्।
परिवारमा अब कोही भएन साथ दिने, अब छोरीहरू सबै आफ्ना आफ्ना घर लागिहाले। छोरा चाहिँ नि अब यताउता गर्दैमा ठिक भइगयो, त्यस कारण म एक्लै भएँ, श्रीमती त छैन। अब यसो विचार गरेँ, अब के गर्ने भनेर मेरो सोच, अब जागिर पनि छैन, केही पनि छैन, काम पनि छैन, दिन बिताउनु पनि गाह्रो, अब जीवन पनि ढाल्नै पऱ्यो। अब के गर्ने भन्ने सल्लाह गर्दाखेरि अब चाहिँ नि केही पऱ्यो भने अघि पछि त ठिकै छ, भइपरि केही भयो भने तपाईँलाई हेर्ने मान्छे कोही हुँदैन, तपाईँलाई गाह्रो हुन्छ भन्ने कुरा सबैले गरे। अनि त्यस कारणले त्यसबाट यहाँ आएर बस्न आउनु पर्ला, त्यसपछि वृद्धाश्रममै जानु पर्ला, पछि पनि हेर्नु पऱ्यो। अहिले बल हुन्जेलसम्म मात्रै यहाँ बसेर पनि के गर्नु, पछि जब बल क्षीणै गएपछि हेर्ने मान्छे पनि कोही हुँदैन, झन् गाह्रो हुन्छ, बरु अहिले गएर सेटल भएर बसौँ भन्ने विचार गरेर अनि म यहाँ आएको।
शारीरिक, आर्थिक तथा सामाजिक हैसियत कमजोर हुँदै गएका कारण परिवार र समाजबाट बढी माया सम्मान पाउनुपर्ने बेलामा तिरस्कार, हेला र घृणाको पात्र बन्नुपर्दा कति रुन्छ होला ती वृद्ध वृद्धाहरूको मन। राष्ट्रिय दिवस मनाएर मात्र ज्येष्ठ नागरिकहरूको समस्याको समाधान नहुने, ज्येष्ठ नागरिकहरूलाई स्याहार्दै आएका निसहाय सेवा सदनका प्रशासकीय अधिकृत प्रेम प्रसाद उप्रेती बताउँछन्।
वृद्ध थला परिसके पछाडि स्याहार गर्नु पर्यो नि, त्यो अवस्था खोइ त। आज त घर घरमा कतिपय थुनेर कुकुरको जस्तो तर भात दिएर पनि पालिरहेको अवस्था पनि छ, होइन? र सुविधायुक्त वेलफेयर ज्येष्ठ नागरिक आवास गृह भयो, जेरेटिक अस्पताल सहितको ज्येष्ठ नागरिक आवास गृह भयो भनेदेखि त त्यो परिवार पनि सन्तुष्ट भयो, बाँकी जीवन ज्येष्ठ नागरिक पनि आनन्दसँग बिताउने भयो नि। अनि ज्येष्ठ नागरिकलाई घरमै थन्क्याउनु पर्छ भन्ने नाराजी दिने अनि दुःखले थन्क्याएको त के मतलब हो र, होइन? अनि ज्येष्ठ नागरिक दिवस एक दिन मनाएर केही पनि हुने छैन। ज्येष्ठ नागरिकको खुद आँसु पुस्न सक्नु पर्यो क्या। उनीहरूको व्यवस्थापन घर सडकमा भएकोलाई घरमा घरमै भएर दुःख पाएको छ भने पनि तिनीहरूको आँसु पुस्ने व्यवस्था हुनु पर्यो नि त। अथवा राज्यले पनि त कानुन बनाउन सक्दैन, माथि न्यायालयदेखि लिएर सबैतिर बिग्रेको अवस्था छ, त्यसले गर्दाखेरि कानुन त कार्यान्वयन नै छैन।
नेपालको संविधान र ज्येष्ठ नागरिक ऐनले 60 वर्ष उमेर पूरा गरेकालाई वृद्ध मानेको भए तापनि राज्यले दिने भनेका कतिपय सुविधा पनि ज्येष्ठ नागरिकले सहजै पाउन सकेका छैनन्। अहिले देश नै बुढापाकाहरूले चलाएका छन्, तर पनि ज्येष्ठ नागरिकहरूप्रति शासन सत्ता सम्हालेकाहरू नै उदार बन्न सकेका छैनन्।
अब हाम्रा नियम कस्ता छन् भनेदेखि श्रीमतीलाई घरबाट निकाल्यो भने आधा अंश दिनुपर्छ होइन, तर बा आमालाई घरबाट निकाल्नुहोस् त केही पनि दिनु पर्दैन, समाजमा बेइज्जत पनि हुँदैन होइन। कतिपय ठुल्ठुला यो समाजमा कहलिएका मान्छेका बा आमा नै पनि वृद्धाश्रममा राखेका छन्। त्यसैले श्रीमती त्यस जसरी बा आमालाई निकालेको छ त्यसरी श्रीमतीलाई निकालोस् त होइन। अनि त्यसपछि त त्यसलाई त्यो अथवा श्रीमानलाई निकालोस्, अंश त आधा लाग्छ नि, लाग्ने बित्तिकै नियम कानुन जम्मै श्रीमतीको हकमा जान्छ होइन। तर बा आमाको हकमा त्यस्तो कडा नियमहरू हामीले बनाउन सकेका छैनौँ र भएका नियमहरू ज्येष्ठ नागरिक विरुद्ध बनाए जस्तो लाग्छ कि ज्येष्ठ नागरिकहरूलाई दुःख दिन बनाए जस्तो लाग्छ।
2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताका रूपमा 100 रुपियाँ प्रदान गर्न थालिएको थियो। नेपालमा कुल जनसङ्ख्याको 9% ज्येष्ठ नागरिक छन्। हरेक वर्ष 3.5% दरले ज्येष्ठ नागरिकको संख्या बढ्दैछ। पछिल्लो समय ज्येष्ठ नागरिकको अवस्था सन्तोषजनक छैन। उनीहरू ज्ञान, सिप र अनुभवको भण्डारण भएकाले नयाँ पुस्ताका लागि प्रगतिको साधक बन्न सक्छ, तर व्यवहारमा भने उपेक्षा गर्ने गरिएको छ। योहो टेलिभिजनका।
आदरणीय दर्शकवृन्द, यो बडो दुःखद र एक किसिमको मनै भावक हुने र एक किसिमको चाहिँ पीडादायक यी तस्बिर, यो रिपोर्ट हामीले देखायौँ। वास्तवमै वृद्ध आमा बुवाहरू जब घरमा हुन्छन् एउटा जोइन्ट फ्यामिलीमा, त्यसको रौनक त आफ्नै हुन्छ। हेर्नुहोस्, यो मैले आज कुनै तपाईँहरूलाई मैले गलत साबित गर्न होइन, यो हेरिरहँदा कहीँ कतै आफ्नो घर परिवारको आफ्नो वृद्ध आमा बुवालाई हामीले गरिरहेको व्यवहार, उहाँहरूका ज्ञान सिप, उहाँहरूले सिकेका कैयौँ अनुभवहरूलाई हामी कैयौँ कथा दन्त्य कथाहरू सुन्दा सुन्दै एक किसिमको बाल्यकालको हामीलाई स्मरण हुन्छ। हेर्नुहोस्, घरमा वृद्ध आमा बुवा या वृद्ध बाजे बजै जसको छन् तिनले मिस गरिरहनु भयो होला। वास्तवमै हाम्रो कल्चर अहिले समाज बडो हामी एडभान्स बनेका छौँ, डिजिटलाइज बनेका छौँ, विश्व कहाँबाट कहाँ पुग्यो भनिरहेका छौँ, तर हामीले के संस्कार सिकाइरहेका छौँ, के संस्कार सिक्यौँ र के आफूले चाहिँ बिहेभ गर्दैछौँ आफ्नो परिवार र आफ्नो चाहिँ आमा बुवा या भनौँ आफ्ना बाजे बजैप्रति, यो बडो दुःखदायी छ। हेर्नुहोस्, किनभने आज वृद्धाश्रम पुग्नुपर्ने अवस्था छ। उहाँहरूका ज्ञान सिपहरूलाई हामीले त्यो कुनै मतलबै गरेका छैनौँ। म तथ्याङ्कीय रूपले आज धेरै कुराहरू गर्न चाहन्न। 9-10% अहिले पनि नेपालको कुल जनसङ्ख्याको यो अनुपात देखिन्छ। हेर्नुहोस्, प्रत्येक वर्ष 3-4% वृद्ध वृद्धाहरू बढिरहेको अवस्था छ। तर हामीले घरमा चाहिँ उहाँहरूलाई गर्ने व्यवहार, समाजमा गर्ने तिरस्कारको व्यवहार, घृणा, कुटपिट गर्ने, वास्तवमा यो this is not fair. म यो विषयमा तपाईँहरूको धारणा लिन चाहन्छु। कोही हुनुहुन्छ? हेलो हेलो, नमस्ते।
हेलो,
हेलो
नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हेलो, सम्भवतः लाग्छ उहाँको आवाज। हेलो
हेलो,
हेलो, हजुर नमस्कार।
सुनिएन?
हजुर
नमस्कार,
कहाँबाट को बोल्नुभयो हजुर?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
ल बस्नेजी, आजको रिपोर्ट यहाँले हेर्नुभयो होला। आज ज्येष्ठ नागरिक दिवस, घरमा आमा बुवा वृद्ध बाजे बजै हुन्छन् हेर्नुहोस्, तर आज हाम्रो समाज कतातिर जाँदैछ, किन सहारा भएन उहाँहरूलाई, के लाग्छ तपाईँलाई?
होइन होइन, यो त अहिले तपाईँले अहिले देखाउनु भयो, मैले त धेरै भयो देखेको देखाएको र मैले त धेरै नै मिडियालाई उ गरेर हरेकमा राखेर देखाएको विरोध गरेको छु। अब बा आमालाई यस्तो स्थितिमा पुर्याउन अहिले 238 वर्षसम्म बा आमाहरूलाई कति सम्मान हुन्थ्यो, कति इज्जत हुन्थ्यो आफूभन्दा माथिका अग्रजहरूलाई, होइन? तर यो अहिले चाहिँ के भन्दाखेरि यो सरकारले गराएको है, म चाहिँ सरकारलाई दोष दिन्छु। सरकारको नीति नियम कानुन भएको भएदेखि यस्तो हुन्थ्यो। राष्ट्रपति जस्तोले लगेर आश्रममा बा आमालाई राखेको छ भने तपाईँ अरूले कसले के सिक्ने? राष्ट्रपति जस्तो व्यक्तिले आमालाई घरमा नराखेर अनि आश्रममा लगेर राखेको छ भने त्यो उनीहरूले के सिक्ने? माथिको राम्रो बोट भइदियो भने पो अनि फल राम्रो हुन्छ त, बोटै कुहिएपछि त्यो फल कहाँबाट राम्रो हुन्छ?
होइन, आज म नेताहरूलाई गाली गर्ने पक्षमा छैन, तर हामी आफैलाई एकचोटि हामी आफैलाई समीक्षा गरौँ त। हाम्रो घर परिवारमा वृद्ध आमा बुवाहरू होलान्, उहाँहरूबाट ज्ञान सिप लिएर माया प्रेमले राख्ने कि घृणा गरेर अलिकति कुटपिट गरेर तिरस्कार गरेर चाहिँ वृद्धाश्रम पुर्याउने, सडकमा छोडिदिने, कुट्ने पिट्ने, हेला गर्ने, मिठो मसिनो दिएर आफूलाई हुर्काएको एकचोटि सम्झिनु पर्यो।
होइन होइन
This is the feeling क्या, एउटा भावना जोडिनुपर्छ ह्युमन बिङ, एउटा आफ्नो सन्तानलाई हुनुपर्छ, पर्दैन?
होइन,
के लाग्छ तपाईँलाई?
यहाँ सुन्नु न, मैले कसैलाई गाली उ गरेकै होइन। तपाईँ नेताले युवा वर्ग बाबुआमा पाल्ने युवा वर्गलाई चाहिँ विभिन्न किसिमको पासपोर्ट बनाएर तपाईँ विदेशमा लगेर युवालाई बेच्छ भने यो बाबुआमालाई हेर्ने को, कसले हेर्ने? त्यहाँ छ कुरा। युवा त तपाईँको 238 वर्ष त आफ्नो देशमै खेती किसान गरेर चाहिँ हरेक गरेर खाएका थियो र पो बाबुआमालाई स्याहार गर्थे त। तपाईँको अहिले सबैलाई अनि विभिन्न किसिमका पासपोर्ट बनाएर जनतालाई युवा वर्ग युवतीलाई चाहिँ सरकारले विदेशमा बेच्दैछ त कसले चाहिँ हेर्ने तपाईँको त्यहाँ? कुरा त्यहाँ छ।
यो साँच्चीकै मान्छेहरू बिजी भएर हो कि संस्कार नभएर हो कि के हो भन्नुहोस् त?
के को नीति? सरकारले जनसङ्ख्या जति युवा जति विदेशमा बेचिदियो, घरमा मान्छे छैन, अनि त्यो बाबुआमालाई कसले हेर्ने त? बाबुआमा हुने हेर्ने जन्माएर चाहिँ हेर्ने मान्छेलाई विदेश पठाइदिएको छ सरकारले, विभिन्न देशमा जा भनिदिएको छ, लखेटेको छ विदेशमा। आफ्नो देशमा रोजगारी दिनु पर्यो नि, आफ्नो देशमा रोजगारी दिने अनि बाबुआमा नहेर्नेलाई कारवाही गर्नु पर्यो नि त सरकारले। सरकारले कस्ता कस्ता नीति ल्याएको, लोग्ने स्वास्नी छुटाउने नीति ल्याएको होइन, सरकारले कानुन बनाएको होइन। लोग्ने स्वास्नीलाई डिभोर्स गराएर अंश बराबरी पारेर मान्छेको के हालत भयो तपाईँको पहिले? अहिले त्यो खारेज गरे होला, त्यो लोग्ने स्वास्नीको अंश चाहिँ अलिक खारिज गरे होला, नत्र भने बिहा गर्ने अनि डिभोर्स गर्ने, अर्कासँग बिहा गर्ने डिभोर्स गर्ने, सम्पत्ति माग्ने, एउटा आइमाई मान्छेले 5 जनासम्मको चाहिँ सम्पत्ति खाने नाङ्गे झार केटाहरूलाई बनाएको होइन, बुढो केटा बिहा गरेर बुढाहरूलाई। अनि सरकारको नीति राम्रो हुनु पर्यो नि, सरकार राम्रो भए पो नीति राम्रो हुन्छ, सरकारै नराम्रो लुटेर छ त कहाँबाट तपाईँको नीति नियम राम्रो हुन्छ?
के लाग्छ तपाईँलाई हाम्रो यो अब जस्तो सरकारले होइन, अब
बाबुआमा हेर्छ, राष्ट्रलाई हेर्छ।
सरकारले दलहरूले त भनेको छ नि त।
राष्ट्र बेची खाने मान्छेले त्यो बाबुआमासँग के सम्बन्ध? उनीहरूको छोराछोरी विदेशमा छ, पैसा विदेशमा छ, जनतासँग राष्ट्रसँग सम्बन्ध हुन्छ?
अब यहाँले हेर्नु भएको छ, सरकारले भत्ता बढायो भन्छ, वृद्ध भत्ताकै नाममा चाहिँ अब राजनीति गर्नु परेको छ।
नेपालीले यो कुरा बुझ्नु पर्यो। होइन, भत्ता पहिले तपाईँको हुँदा के भोकै बसेको थिए बाबुआमा? पहिले चाहिँ 238 वर्ष बाबुआमा भोकै राखेको थियो, बरका फेदामा, पिपलका फेदामा, हस्पिटलका पेटीमा लगेर चाहिँ डोबाटोमा लगेर बाबुआमा राखेको थियो। अनि यो गणतन्त्रले होइन, गणतन्त्र मुर्दाबाद भन्छु म।
एउटा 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 म्यासेज चाहिँ जाओस्। तपाईँ के भन्न चाहनुहुन्छ?
गणतन्त्रले गर्दा देश बर्बाद बनायो, जनतालाई बर्बाद बनाइसक्यो नि त।
तपाईँ के भन्न चाहनुहुन्छ नेत्रजी? म्यासेज पब्लिकमा केही छ? किनभने यो समाज जाँदैछ कहाँ, किन हामी यस्तो गर्छौँ?
होइन,
हामी आफू पनि कमजोरी होला नि।
समाजलाई सँगेल्ने हो भने नि अब अप्सन भनेको अब सेना राजा आउनुपर्छ। राजा र सेना नभए देश पनि रहँदैन, जनताको पनि बुढा वृद्धहरूको पनि बिल्ली बाटो हुन्छ। युवा जनशक्ति बाहिर छ, राष्ट्रलाई हेर्ने बाबुआमा हेर्ने खै त? राज्य कहाँ जाँदैछ, कसको हातमा जाँदैछ? राज्य राष्ट्र नरहने स्थितिमा छ। त्यो कारणले सेना के हेर्छ? यो सेना विदेशी सेना हो कि नेपालको सेना हो? मेरो प्रश्न सेनालाई, सेनाका चिफलाई।
हस्, Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
नेपालमा।
Thank you so much. अलिकति विषयभन्दा अलिकति बाहिर गएको जस्तो पनि भयो होला। खैर, हामी खास गरी समाजको एउटा चित्र जो यथार्थ छ, पीडादायक छ र एउटा हामीले रियलाइज गर्नुपर्ने एउटा देखिन्छ यो पिक्चर, यो जुन हामीले तपाईँलाई साइडमा देखाइरहेको यो पिक्चरहरू तपाईँले देखिरहनु भयो होला, केही फुटेजहरू। वास्तवमै आज ज्येष्ठ नागरिक दिवस हो, अर्थात् हामी वृद्ध वृद्धा अलिकति ज्येष्ठ नागरिक या भनौँ उमेरले अलिकति पाएको भएका व्यक्तिहरूलाई हाम्रो संस्कारले सम्मान, मान, इज्जत, एक किसिमको रेस्पेक्ट गर्छ। तर अहिले के छ घर परिवारमा, मैले यो कुनै बनावटी कुरा होइन, यो देखिरहेका तस्बिरहरूले बताइरहेको छ कि वृद्धाश्रममा अहिले जाने हो भने धेरै मात्रामा देखिन्छ। हेर्नुहोस्, मसँग शब्द छैन, यसलाई कुनै शब्द दिएर म भावुक बढी भयो भने फेरि गाह्रो हुन्छ। कोही हुनुहुन्छ? हेलो, नमस्ते।
नमस्ते नवराजी।
ल केपीजी, यहाँलाई स्वागत छ। मैले आज एउटा पिक्चर तपाईँहरूलाई देखाइरहेको छु, भिडियो फुटेज। आज ज्येष्ठ नागरिक दिवस छ, तर समाज यस्तो बन्यो कि आमा बुवालाई चाहिँ सडकमा छोडिदिने, वृद्धाश्रम पुर्याइदिने, यो के भयो? किन यस्तो हामीले आफ्ना आमा बुवा या भनौँ वृद्ध वृद्धाहरूबाट चाहिँ हामीले ज्ञान लिनुपर्ने, उहाँहरूको अनुभवलाई लिनुपर्ने समयमा हामी वृद्धाश्रम पुर्याउनु पर्ने कल्चर डेभलप भयो, के भन्नुहुन्छ तपाईँ?
अब यसमा यो जुन आज तपाईँले यो वयोवृद्धको के अरे कतिपय चित्रहरू तपाईँ देखाइराख्नु भएछ र यो टिभी, यो टिभीमा चाहिँ स्क्रिनमा देखिरहेछ।
हो
अब यो चाहिँ वास्तवमा आज चाहिँ तपाईँले यो वयोवृद्धहरूको मनै छुने खालको चाहिँ यो आज चाहिँ कार्यक्रम यो के अरे कार्यक्रम चलाउनु भयो। अब त्यसको निम्ति चाहिँ तपाईँहरूलाई धन्यवाद र धन्यवादको पात्र पनि तपाईँहरू हुनुहुन्छ। यो के हो भन्नुहुन्छ भनेपछि नवराजी, यो तपाईँको आज यो मुलुकमा राजनीतिक रूपमा के भनिरहेको अवस्था छ भन्नुहुन्छ भनेपछि युवा शक्ति, युवा शक्ति, युवा शक्ति भन्छन्।
हो हो।
अब युवा शक्तिहरू त सबै यो तपाईँको खारी मुलुकमा गएर जीवन बिताइरहेको छ, कति बाकसमा बन्द भएर आउँछन्। बुढाखाडा जुन यो बुढापाकाहरू जुन जीवनहरू 60 वर्ष, 65 वर्ष, 70 वर्ष जीवन बिताएका मान्छेहरू जुन छ यो घरबारलाई र भूमिलाई अगटेर बसेको अवस्था छ। र राज्यले एउटा तपाईँको कस्तो व्यवस्था नीति नभएका राज्यले के गरिदियो भन्नुहुन्छ भने यो ती बाबुआमाको सम्पत्ति त्यो छोराछोरीले खानु पाउने, अनि ती बाबुआमालाई चाहिँ ती के अरे वयोवृद्धहरूलाई चाहिँ छोराछोरीले स्याहार्नु नपर्ने, अनि यिनको निम्ति तपाईँको राज्यबाट तपाईँको नीति नभएकै कारणले तपाईँको यो वृद्ध आश्रमहरू जे जति बनाएको छ नि यो राज्यले तपाईँको सिस्टम आफै बिगारेको अवस्था चाहिँ भएको हुनाले यो तपाईँको मुलुकमा मलाई लाग्छ यो वृद्ध आश्रमको त्यो वृद्ध आश्रममा लगानी गर्ने रकम चाहिँ विकासमा त्यो वृद्धमा लगानी गरेको भए त्यसले चाहिँ बरु एउटा महत्त्व दिन्थ्यो। तर यो वृद्ध आश्रम विभिन्न ठाउँ ठाउँमा बनाएर र यो के अरे यो तपाईँको सङ्घ संस्थाहरूले यो वृद्धहरूको नाममा विभिन्न ठाउँमा तपाईँको यो के अरे मागी खाने भाँडोहरू जुन बनाएको छ, यो राज्यले यो चिजहरूलाई चाहिँ मलाई लाग्छ बेलैमा अहिले जे जति बिग्रियो बिग्रियो, अहिले पनि धेरै समात्न सक्ने अवस्था छ।
होइन, यो त यो राज्यले त तपाईँले देख्नु भएको छ, चुनावको बेला उहाँहरूले भत्ताका कुरा गर्नुहुन्छ। म एउटा सेन्टिमेन्ट अलिकति कुरा गर्न चाहन्छु, मभन्दा पक्कै तपाईँ उमेरले केही पाएको हुनुहुन्छ, धेरै अनुभव यहाँसँग छ।
हाम्रो समाज कस्तो बन्यो भने बरु हामी घरपालुवा कुत्ता ल्याउँछौँ, डगहरू ल्याउँछौँ, त्यसलाई मिठो मसिनो खिलाउने बडो मजाले सिँगार्छौँ, डेली नुहाउँछौँ, लगभग उसलाई चाहिँ मिष्ठान भोजन नै खिलाउँछौँ, गाई बस्तुहरूलाई हामी मजाले चाहिँ स्याहार सुसार गर्छौँ। तर जसले जन्म दियो, जो चाहिँ आफूसँग हुनुपर्ने मान्छे हामी कहाँ पुर्याउँदैछौँ? हेर्नु एकचोटि व्यवहार हेर्नुहोस् त के गर्दैछौँ हामी केपीजी।
नवराजी, तपाईँले भन्नुभएको कुरामा चाहिँ मेरो विमति छैन। तपाईँले भनेको कुरामा मेरो विमति पटक्कै छैन। एउटा कुकुरलाई चाहिँ काखमा चेपेर चाहिँ सुत्छन्, एउटा कुकुरलाई चाहिँ एक पाउ मासु ल्याएर चाहिँ दिन्छन्, एउटा कुकुरलाई पाउरोटी चाहिँ खुवाउँछन्, एउटा कुकुरलाई चाहिँ 1 लिटर दुध चाहिँ लगाएको छन् दिनको।
हो,
तर ती वृद्ध आमाको जसले 9 महिना पेटमा राखेको छ, दुध चुसाएर मेरो छोरालाई निमोनिया नलागोस् भनेर हुर्काएको छ, बाउले मेरो छोरालाई केही नहोस्, छोरीलाई केही नहोस् भनेर के अरे मरिमेटी त्यो माटोमा आफ्नो चाहिँ सम के अरे सम बगाएर त्यो केटाकेटीलाई हुर्काएको छ। तिनले बाबुआमाको काखमा पनि नसुत्ने, बाबुआमाको जुठो पनि नखाने, बाबुआमासँग भर्दा पनि नबस्ने, अनि कुकुरको मुख चाहिँ साट्ने। तपाईँले भनेको कुरो मेरो विमति कति पनि छैन, त्यो सत्य कुरो नै तपाईँले भन्नुभयो। कुकुरको मुख चाहिँ चाट्छन्, कुकुरसँग सँगै सुत्छन्, अनि कुकुरलाई दुध खुवाउने, कुकुरलाई मासु खुवाउने भनेपछि त्यो बाबु आमा त कुकुरभन्दा तल रहेछ नि त।
होइन, वास्तवमा यो हाम्रो नेचर, हाम्रो समाज अत्यन्तै बर्बाद, संस्कारविहीन भयो।
संस्कार बिग्रियो।
हेर्नुहोस् केपीजी, केही छ यहाँको सजेस्ट, केही भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ, सम्झिनु होला कहीँ उहाँहरूको आमा बुवालाई देखिरहनु भएको छ भने टेलिभिजनमा, या यस्ता कैयौँ यो पात्र मात्र हुने एउटा सिम्बोलिक मात्रै घटना हो यो। यस्ता त देशभरि कैयौँ छन्। हेर्नुहोस्, हजारौँ अहिले पनि वृद्धाश्रमहरू हामी देख्न सक्छौँ, तथ्याङ्क निकाल्ने हो भने देखिन्छ। हेर्नुहोस्, केही छ सर हेरिरहेका मान्छेहरूले एउटा लेसन, आफ्नो आमा आफ्नो बुवा आफूलाई जन्म दिएको मान्छे कहीँ कतै यसो पो परेको छ कि एउटा रियलाइज होस्, केही छ यहाँले भन्नुपर्ने सर?
मैले सब छोटो कुरो मैले राखिदिएँ। मैले हजुरको छोटो कुरो एउटा के राखेँ भने, केही समय अगाडि तपाईँको यिनै समाचारहरूमा, केही समय अगाडि यिनै समाचारहरूमा, यिनै न्युजहरूमा हाम्रो राष्ट्रपति भनेको गार्जियन हुन्, अभिभावक पनि हुन्। उहाँको पनि गार्जियन कतै न कतै के अरे तपाईँको के भन्छ वृद्ध आश्रममा छ भनेर यिनै समाचारहरू मार्फत सुनेको थियो। जसको छोरी राष्ट्रपति यो देशको छ, उनको आमा चाहिँ तपाईँको वृद्ध आश्रममा बस्नु पर्यो भने त्योभन्दा ठुलो पीडा के हुन्छ र नवराजी? अनि यो जनताले के सिक्ने हो कि गार्जियनले जब त्यो गर्छ भनेपछि, अभिभावकले त्यो ती काम गर्छ भने ती देशको जनताले के गर्ने हुन् कि? राष्ट्रपतिबाट लगायतका सरकारबाट राम्रो शिक्षाको के अरे
वास्तवमा हाम्रो एउटा उखानै छ नि, यहाँले थाहा छ, के भन्छ, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाबुढीको, होइन, एक किसिमको नलेजहरू धेरै अनुभव हुन्छ। हेर्नुहोस्, केही नभए पाएको मान्छेहरूसँग दिन बिताएको छ, उमेर खाएको छ, उहाँहरूलाई ज्ञान सिपहरू हामी लिन छोडेर हामी कहाँ कहाँ पुर्याउँदैछौँ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much. बडो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राखिदिनु भयो। केपी चौधरीजी हुनुहुन्थ्यो यतिखेर धनगढीबाट। हामी तपाईँहरूका प्रतिक्रियालाई लिँदैछौँ। वास्तवमा यो दर्दनाक एक किसिमको भनौँ न फिलिङ्स होस्, एउटा पीडाले बोध होस्, आफ्नो घर परिवारमा यो किसिमको मिसबिहेभियर नहोस् र यस्तो यो जुन हाम्रो समाजमा अहिले एउटा ट्रेन्ड बस्दै गएको छ, घरमा डिभोर्स गर्ने, अनि चाहिँ तपाईँको यो घरमा चाहिँ भएका आमा बुवाहरूलाई चाहिँ यसरी यो लखेट्ने, कुट्ने, पिट्ने, हेला गर्ने। मैले अघि नै भने घरपालुवा जनावरको बरु इज्जत छ। हेर्नुहोस्, आफ्नो जन्म दिने आमा बाउको आज इज्जत नदेखेको यी पिक्चरहरू सिम्बोलिक रूपमा जुन देखिरहनु भएको छ, यो पिक्चरको मैले कुरा गर्दैछु, मेरो कुनै मनगढन्ती र बनावटी कुरा छैन। यो हाम्रो समाज आज बडो संस्कारविहीन र एउटा गलत बाटोमा हिँड्दैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
ल भूषाल सर, अब ज्येष्ठ नागरिक दिवस छ, तर समाजमा आज बडो नराम्रा संस्कारहरू हामी देख्छौँ। आफ्ना आमा बुवाहरूलाई चाहिँ हामी कहाँ पुर्याउँदैछौँ? अब यो होस्टेल जस्तो बनाएको यो वृद्धाश्रममा हामी पुर्याएर चाहिँ थन्काउने काम गरिरहेका छौँ। ज्ञान सिप कुनै लिएका छैन, जोइन्ट फ्यामिली छैन, आज सिङ्गल छ। यो विषयमा तपाईँको धारणा जान्न चाहन्छु सर, प्लिज के भन्नुहुन्छ तपाईँ?
अब यस विषयमा पहिलो कुरो त जुन हामी आधुनिक युगमा प्रवेश गरेका छौँ, हामी डिजिटलाइजेसन भन्छौँ र हामी 21औं शताब्दीको कुरा गर्छौँ। यो यसले हाम्रा अग्रजहरूलाई टाढा गराएको छ। पहिलो कुरो त हामी हाम्रो देश विदेशीहरूको सम्बन्धभन्दा पनि हाम्रो देशको सम्बन्धमा कुरा गर्दाखेरि यस विषयमा के भन्न चाहन्छु भने म जति हामी नेपालका नेपालीहरूले विदेश जानु परेको छ जान केटाकेटी पाल्न, कमाउन, अथवा यहाँ नेपालमा रोजगारीको सिर्जना नहुनाले विदेश धाउनु पर्छ, त्यति नै हामी गलत प्रवृत्ति र गलत लाइन सिक्दै आएका छौँ विदेशबाट।
हजुर
र विदेशीहरूको देखासिकी हामीले अब जुन विदेशबाट देखेर सिकेर आएका छौँ त्यसै अनुसार नै हामी यहाँ चलेका छौँ। हाम्रा अग्रजहरू के हुन्, हाम्रा बुवा आमाहरू के हुन् र बुवा आमा भएर यो हामी भएका हौँ भन्ने हामीहरूले भुलिसकेका छौँ। हामीले बुवा सबभन्दा ठुलो पैसालाई बुवा आमा बनाइसकेका छौँ, पैसालाई नै सबै चिज बनाएका छौँ। यो पैसा जुन पैसाको पछाडि दुकुर्दा दुकुर्दै मान्छेसँग यति पनि फुर्सद भएन, बुवा कुन हो, आमा कुन हो, नाना नातो कुन हो, आफूभन्दा अग्रज कुन हो, कसलाई मान्ने कसलाई नमान्ने, योसित सम्बन्धै रहेन।
हो,
र यसमा जुन हामीले आधुनिकता जुन देशमा भित्र आएका छ त्यति आधुनिकता भित्र आएका छ उति हामीले अग्रज बुढा बा आमालाई बुढाबुढीहरूलाई अपेक्षा गर्दै गएका छौँ। यस विषयमा यो हाम्रो
होइन, उहाँहरूको ज्ञान सिप एक किसिमको उहाँहरूसँग भएको अनुभवलाई लिने हो, सिक्ने हो। हामीले विभिन्न किसिमका अनुभवहरूलाई लिएर अगाडि भनिन्छ। हेर्नुहोस्, अब यो बुढापाकाको चाहिँ अनुभव युवाहरूको जोसलाई चाहिँ सँगै लग्ने हो, परिवार यसरी जान्छ। हेर्नुहोस्, देश यसरी बन्ने हो, समाज यसरी बन्ने हो।
अब
तर हामी के गर्दैछौँ? बुढोलाई चाहिँ हामी बुढो रुखहरूलाई काटे जसरी बुढा आमा बाउहरूलाई छोड्दै छोड्दै नयाँलाई चाहिँ हामी आफ्नो बच्चाहरूलाई हुर्काउँदै जाने।
होइन होइन पहिलो कुरो त हामी जति जति सहरीमुखी भएका छौँ, बजारमुखी भएका छौँ, त्यति नै हाम्रा बुवा आमाहरू अपेक्षित भएका छन्।
हेर्नुहोस् त यो। आहा,
हामीले आफ्ना छोरालाई या छोरीलाई या श्रीमतीलाई लिएर सहरतिर जान्छ, तर बुवा आमालाई लान चाहन्नौँ। यो आखिर किन भएको भने पैसा, खालि पैसाको कारण। अब हामीहरूले हाम्रा हजुरबुवा बुवा आमाहरूले, हाम्रा बुढापाकाहरूले हामीलाई पुराना संस्कृति संस्कार सिकाउँछन्, संस्कृतिहरू सिकाउँछन् र पुराना चालचलन, उहाँका अनुभवहरू पुराना सिकाउनुहुन्छ। तर उहाँहरूलाई अहिलेको परिस्थितिको खर्च, अहिलेको परिस्थितिको रहनसहन, अहिलेको परिस्थितिको जो देखावा छ त्यो उहाँहरूलाई थाहा हुन्न, उहाँहरूले सिकाउनुहुन्न। उहाँले त्यो सिकाउनुहुन्न, पुराना चिज, पुराना संस्कार, पुराना संस्कृतिलाई सिक्न चाहन्नौँ। त्यसले पनि यतिखेर बा आमाहरू अपेक्षित भएका छन्।
यो समाज कहाँ जाँदैछ त? अहिले वृद्धाश्रम गएर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, भोलि उहाँहरूको पनि दिन आउँछ।
हजुर
आज आफ्नो आमा बाउलाई गर्नुभएको छ, भोलि उहाँहरूको पनि दिन आउला।
आउँछ।
मैले यो समाज जाँदैछ कहाँ, के म्यासेज छोड्न चाहनुहुन्छ सर यहाँले प्लिज?
अब यो समाजप्रति म पहिले पनि बोलेको, अब मेसेज अहिलेको यो जुन हाम्रो देशको परिस्थिति छ, जुन किसिमले हामी हिँडिरहेका छौँ, जुन बाटो हामी लागिरहेका छौँ, अब राजनीतिक रूपबाट, व्यावहारिक रूपबाट या सबै चिजबाट हामी कता जाँदैछौँ, हाम्रो बाटो कुन हो र हाम्रो मन कहाँ पुग्ने हो, हाम्रो गन्तव्य कहाँ हो भन्ने हामीलाई थाहै छैन।
वास्तवमा संस्कारविहीन, अत्यन्तै कल्चरविहीन, हामी संस्कारविहीन भयौँ।
हामी बिना सुँगै अर्को मान्छे कुन बाटो हिँडेको छ, कसरी हिँडेको छ, त्यही नै हेर्दै हिँडेको छौँ। हामी कहाँ जाने भन्ने हामीलाई थाहा छैन। र जबसम्म हामीले हाम्रा बुढापाकाहरू, बा आमाहरूको लागि इज्जत र उहाँहरूको आदर संस्कार नगरिकन जुन हिसाबले अपेक्षित गर्छौँ, यसले हामीलाई ठुलै खाडातिर लाँदैछ।
हस्, thank you so much Bhusalji, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर अर्घखाँचीबाट हुनुहुन्थ्यो भूषालजी, उहाँको प्रतिक्रिया लियौँ। अब एउटा मात्रै कल तपाईँहरूको लिन्छौँ। विशेष गरी कार्यक्रममा हामी तपाईँहरूका प्रतिक्रियालाई स्थान दिँदै आएका छौँ। विशेषतः यो पछिल्लो समय समाजमा एउटा यस्तो कल्चर डेभलप भयो, यस्तो नराम्रो ब्याड कल्चर हामीले बनायौँ कि संस्कारविहीन बनाइदियौँ। आज यो वृद्धाश्रममा बसेका आमा बुवाहरूको पक्कै छोराछोरी हुनुहुन्छ, उहाँहरूले जन्माएको छोराछोरी कहीँ न कहीँ हुनुहुन्छ। यो भनौँ न 99% त सत्य हो नि त, सबैको त यो सन्तानविहीन त पक्कै हुनुहुन्न होला। यो आमा बुवाहरूको चाहिँ यस्तो दिन किन बनाइदिनु भयो उहाँहरूले? के का लागि के पाइरहनु भएको छ उहाँहरूले? उहाँहरू के गर्दै हुनुहुन्छ? उहाँहरूसँग आज जति धन दौलत बङ्गला गाडीहरू भए पनि आफ्नो आमा बुवाको एउटा आँसु उहाँहरूलाई पोल्दैन होला। योभन्दा बढी शब्द मसँग छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो,
हेलो
हजुर नमस्ते।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँको फोन लागिसकेको छ, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर हजुर, हेलो
हजुर हजुर बोल्नुहोस् न,
हजुर, म झापाबाट
तपाईँको नाम भन्नु त।
टेकनारायण राजवंशी।
हजुर तपाईँको कल।
टेकनारायण राजवंशी।
ल आजको विषयमा यहाँको प्रतिक्रिया राख्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर हजुर,
ल तपाईँको टेलिफोन या तपाईँले मेरो कुरा सुनिरहनु भएको छैन या तपाईँ बोल्न चाहिरहनु भएको छैन, मैले तपाईँले
होइन, म सुनिरहेको छु।
ल बोल्नुहोस् बोल्नुहोस्, ल बोल्नुहोस्।
ए, यो जुन दृश्य हेऱ्यौँ नि, यो जुन दृश्य छ, यो दृश्य मेन त हाम्रो सरकारको यो हो होइन।
हजुर हजुर।
सरकार नै अनुशासन छैन, अनि अनुशासन कसरी बस्छ समाज? म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कल लिन्छौँ, अन्तिम कल अब हामी, किनभने उहाँको प्रतिक्रिया नै अत्यन्तै छोटो रह्यो। एउटा मेसेजेबल होस्, तपाईँहरूलाई कमसेकम सन्देश होस्। यी देखिएका आमा बुवा त एउटा काठमाडौँको एउटा टोलमा हामीले तयार पारेको रिपोर्ट मात्रै हो। काठमाडौँ भ्यालीभित्र कति छन् त्यो कुरै छोड्नुहोस्, काठमाडौँ भ्यालीभन्दा देशभरिमा कति छन्, हजारौँको सङ्ख्यामा आज वृद्धाश्रमहरू बनेका छन्। ती वृद्धाश्रममा बस्ने आमा बुवाहरूको सन्तानहरू पक्कै हुनुहुन्छ। एकचोटि सोच्नुहोस्, एकचोटि मनन गर्नुहोस्, मेरो आमा बुवाले के खाइरहनु भयो होला, के बितिरहेको छ, यस्तो चिसो छ। यो हरेक घटनाक्रमहरूलाई एकचोटि रियलाइज गर्नुहोस् त। तपाईँहरूले के कमाउनु भयो, के गुमाउनु भयो, के का लागि यति धेरै तपाईँहरू भनौँ न एक किसिमको सेल्फिस हुनुभयो, या किन यति धेरै चाहिँ तपाईँहरू महत्त्वाकाङ्क्षी भएर दौडिरहनु भएको छ थाहा छैन। तर वृद्ध आमा बुवाहरूको अनुभवहरू यति धेरै छ, यति धेरै उहाँहरूसँग ज्ञान छ कि उहाँहरूका मिठा दुई कुरा सुन्दा पनि जिन्दगी पार लाग्छ। हेर्नुहोस्, योभन्दा मैले पुण्य कमाउन फेरि त्यो देवी देवतालाई धाइरहनु पर्दैन, मन्दिर गएर चाहिँ त्यो ढुङ्गा पुजिरहनु पर्दैन, भले आस्थाको विषय हो, फेरि मैले गलत भन्न खोजेको होइन। तर आफ्नो आमा बुवालाई दुःख दिएर आफ्नो आमा बुवाको यो हविगत बनाएर ढुङ्गाको देवता पुजेर कुनै धर्म मिल्नेवाला छैन। हेर्नुहोस्, धर्मका नाममा हामी करोडौँ रुपियाँ लाखौँ रुपियाँ चन्दा दान गरे पनि यो देख्दाखेरि बडो पीडा लाग्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर
नमस्ते, यहाँलाई स्वागत छ पौडेलजी।
हजुर, नमस्कार नवराज सर, म खड्का पौडेल बुढानीलकण्ठबाट।
पौडेलजी,
हजुर,
अब उमेरले पनि तपाईँ अलिकति पाको हुनुहुन्छ, वृद्ध भइसक्नुभयो। यो आजको रिपोर्ट तपाईँहरूप्रति समर्पित छ, के भन्न चाहनुहुन्छ? यस्तो कल्चर किन बन्यो, किन चाहिँ यो देखिएका तस्बिरहरूका यिनका सन्तान छैनन् होला, यिनलाई दुख्दैन होला आफ्नो आमा बाउ, यस्ता कैयौँ पीडाहरू देशभरिको छन्। यो त सिम्बोलिक एउटा हामीले चाहिँ भनौँ न एउटा रिपोर्टमा देखाइएको एउटा घटना मात्रै हो, के भन्नुहुन्छ तपाईँ?
अब यसमा धर्मशास्त्रले के भन्छ भने आमा बाउ नै, माता पिता नै परमेश्वर हो, भगवान हुन्। अब एउटा बच्चा उनीहरूले शिक्षा दीक्षा जो जानेको बच्चालाई ठुलो बनाउँछन्, ठुलो अफिसर हुन्छ, नेता हुन्छ, राजनीतिज्ञ हुन्छ, एउटा प्रतिष्ठा कमाउँछ। अब त्यो चेतना नभएको, ज्ञान नभएको, मानवता नभएको एउटा चाहिँ नि शैतान हुन्छ भने आमा बाउलाई हेला गर्छ। अनि आमा बाउलाई जसुकै त्यो डाक्टर नै भए पनि अथवा इन्जिनियरै भए पनि त्यसले आमा बाउलाई पाखा लाएर आमा बाउको माया उसले श्रीमतीलाई दिन थाल्छ, श्रीमती उसको। अब त्यो चाहिँ नि चेतनाको अभाव। अब त्यसको मुख्य कारण भने यस्तो समग्र पाप धर्मको ज्ञान नभएको राज्य चलाउने, सत्ता चलाउनेमा त्यो छ अहिले। त्यसले गर्दा झन् उत्पात बढेको छ। एउटा मानवता हराएको छ देशमा, नीति हराएको छ, कानुन हराएको छ, संस्कार हराएको छ, म नेपाली हुँ भन्ने कुराहरू हराएको छ। अब हुँदा हुँदा यी राज्य चलाउने स्वार्थीहरूले, धूर्तहरूले गर्दा राष्ट्र विलयमान हुन बेर छैन। म यही भन्न चाहन्छु नवराज सर, नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा एउटा कुरा मात्रै भन्न चाहन्छु, संस्कारी बन्नुहोस्। वृद्ध वृद्ध आमा बुवाहरू घर परिवारमा छन् या फेरि पनि गल्ती गर्नुभएको छ भने एकचोटि रियलाइज गर्नुहोस्, सुध्रिनुहोस्, ल्याउनुहोस्, पाल्नुहोस्, माया दिनुहोस्। जिन्दगीमा पुण्य कमाउनु छ, धर्म कमाउनु छ भने यही गर्नुहोस्। वास्तवमै यो समाजमा देखिएका घटनाहरू देख्दाखेरि पश्चाताप पनि हुन्छ, कोही कसैलाई लागिरहेको पनि हुनसक्छ। वास्तवमा यस्ता दर्दनाक पीडाहरू जुन देखिन्छन् नि यी तस्बिरहरूले, वास्तवमा यसले मन बहकिन्छ, मन बडो भावुक हुन्छ, मन भक्काइन्छ, हेर्नुहोस् भक्कानो फुट्छ। तसर्थ म आज धेरै बोल्न चाहन्न। तसर्थ यो जुन हामी कल्चर डेभलप गरेका छौँ, एउटा संस्कारविहीन जस्तो हामी बनेका छौँ, यसलाई चाहिँ एकचोटि मनन गरौँ। ठन्डा दिमाग भन्छ नि, त्यो ठन्डा दिमाग लगाउँ। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै आफ्नो आदर सम्मान र इज्जत गरौँ। आफूभन्दा ठुला जो वृद्ध वृद्ध आमा बाउहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सम्मान गर्नुहोस्, उहाँहरूलाई माया दिनुहोस्। भगवान खोजिरहनु पर्दैन, उहाँहरू नै तपाईँहरूको भगवान हो। हस्, नमस्कार। आजलाई कार्यक्रमलाई यहीँ बिट मार्छु। नमस्कार।